शुक्रबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पत्रकार सम्मेलन गर्यो। गत आर्थिक वर्ष 2075-76 मा आयोगमा परेको उजुरी र फर्छ्योट मुद्दाहरूको विषयमा जानकारी गराउन आयोजना गरिएको पत्रकार सम्मेलनमा सुरुमा आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले संक्षिप्तमा जानकारी दिए।
आर्थिक वर्ष 75-76मा जम्मा आयोगमा उजुरी परेको सङ्ख्या 24,048 वटा उजुरी आयोगमा पर्यो र त्यसमध्ये 15,611 उजुरी आयोगले फर्छौट गरेको छ। भनेको हाम्रो फर्छौटको प्रतिशत 65% उजुरी।
संक्षिप्तमा जानकारी दिएसँगै उनले पत्रकारलाई केही जिज्ञासा भए प्रश्न गर्न आग्रह गरे। जब पत्रकारहरूले प्रश्न गर्न थाले, उनले अन्य सरकारी संयन्त्रका प्रवक्ताको जस्तै सूचना लुकाउने प्रयास गरे।
जसले जे कारवाही गर्नु पर्यो त्यही कारवाही। सैनिक ऐन बमोजिम हुने भए त्यही अनुसार कारवाही चाहिँ हुन्छ, तर कुन कुन निकायले कुन ऐन बमोजिम गर्ने भन्ने कुरा अब सोही बमोजिम हुन्छ। त्यति मात्रै भने मैले।
अख्तियारको एक वर्ष अवधिको कार्यप्रगतिका बारेमा आवश्यक सूचना नभएपछि पत्रकारहरूले पूर्व आयुक्त दीप बस्न्यात र राजनारायण पाठकसम्मको भ्रष्टाचार काण्ड कहाँ पुग्यो, वाइड बडी, लडाकु छानबिन, आयल निगम, बालुवाटार जग्गा प्रकरण र राष्ट्रिय परिचय पत्र छपाईमा भएको भ्रष्टाचार मुद्दा के हुँदैछ भन्दै प्रश्न गरे।
अख्तियारकै माथिल्लो निकायका कर्मचारीहरू दीप बस्नेत काण्ड, राजनारायण पाठक काण्ड, जस्तो माथिल्लो निकायकै कर्मचारीहरू यसरी चाहिँ जुन रूपमा मुछिरहेको छ, यस्तो ठुलो भ्रष्टाचारको काण्डमा प्रायः तपाईँहरूकै मान्छे मुछिएको देखियो।
त्यसो भए चाहिँ एउटा पनि यो पेपरमा परेन, अनुसन्धानै नभएको हो कि अर्थात् यहाँ राख्न रिपोर्टमा बिर्सिएको हो हजुरहरूले। अनि अर्को कुरा हाम्रो साथीले भर्खरै उठाउनु भएको थियो, मुद्दाको मूल्यमा चाहिँ नि चाहेको हामीले, त्यो मूल्य चाहिँ नि हजुरहरूले फेरि प्रश्न पार्नु भएन एकचोटि त्यसमा।
तर जवाबको आशा गरेका पत्रकारलाई कोइरालाले यसरी एउटै जवाफ दिइरहे।
मैले अहिले ठ्याक्क समय चाहिँ भन्न सकिनँ। यो अन्तिम चरणमा पुगेको छ र यो चाँडै टुङ्गिने अवस्थामा छ।
मैले एउटा प्रश्न राखेँ सङ्गममा।
अब यो विषय चाहिँ अहिलेको सन्दर्भमा आयोगको कार्यक्षेत्रमा नपर्ने, प्रहरीको पूर्व महानिर्देशक अदालतले फैसला सफाइदियो भने त्यो पनि यस पनि अदालतको कार्यक्षेत्रको विषय हो, त्यसमा मैले अब केही बोल्न मिलेन।
करिब सवा घण्टा चलेको पत्रकार सम्मेलनमा कोइरालाले एकहोरो प्रतिवेदन पढेर पत्रकार सम्मेलन सकेको घोषणा गरे। अख्तियारको पत्रकार सम्मेलनमा पत्रकारलाई प्रश्न सोध्ने सुविधा दिइयो, तर संवैधानिक अङ्गको प्रवक्ताले पनि सामान्य सरकारी निकायको प्रवक्ताले जस्तो पन्छिने प्रयास मात्र गरे। क्यामेरामा प्रभात थापाका साथ लालकुमार मोक्तान, काठमाडौँ।